नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। हाम्रो यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेखिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँठाउँको नाउँ पनि उल्लेख गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एमालेको कोशी अधिवेशन आज, उम्मेदवारी दर्ता भोलि मतदान। नेपाल विकसित राष्ट्रमा जाने कुरामा चीनको पूर्ण समर्थन छ, प्रधानमन्त्री प्रचण्डको भनाई। लेनदेन विवादमा पक्राउ परेका अनमोल केसी चिरायु अस्पतालमा भर्ना। हिमालदेखि तराईसम्मका ज्येष्ठ नागरिकको तस्बिर प्रदर्शनीमा। प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किए। डेंगीका बिरामी बढ्दै अझै एक महिना उच्च जोखिम। गोर्खामा बिदाको दिन चलाएको भन्दै विप्लवको युवा संगठनले लियो सरकारी गाडी नियन्त्रणमा। दुई बालकको मृत्युलाई लिएर वीरेन्द्रनगरमा आन्दोलन र तोडफोड। डाक्टर कुट्ने प्रति सहानुभूति हुँदैन, डाक्टरले काम नछोड्नुहोस्, मुख्यमन्त्री पाण्डे। सुर्खेतको उषा बालबाटिका होस्टेलमा 8 वर्षीय बालक मृत भेटिए, विद्यालय परिसर तनावग्रस्त। सङ्घ र प्रदेश सरकारको नजर नपुगेको लेमी उपत्यका बाटो खन्न आफै जुटे स्थानीय। पोखरामा चीनबाट सोझै हवाई उडान गर्ने छलफल भएको छ, प्रधानमन्त्री प्रचण्ड। नेपाललाई भारतको रियल टाइम मार्केटमा विद्युत बेच्न अनुमति, 44 मेगावाट बिक्री गर्न पाउने। सप्तरीमा बोरामा फालिएको अवस्थामा युवकको शव फेला। सुनसरीमा 120 केजी गाँजा सहित 6 जना पक्राउ। यो वर्षको एसईई आगामी चैत पहिलो सातादेखि हुने। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्थाको घोषणा। अबको केही दिन मौसम बदली र भारी वर्षाको सम्भावना। एनएसएल अक्सन लकेन सुनिल दिनेश र सीमान्त सर्वाधिक मूल्यमा बिक्री। र महिला भलिबलमा नेपाल भियतनामसँग सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। नेकपा एमाले कोशी प्रदेशको अधिवेशनको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। अधिवेशन एक दिन समय थप गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको हो। प्रदेश निर्वाचन कमिटिले सार्वजनिक गरेको निर्वाचन तालिकामा शनिबार बेलुका 7:15 उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र आइतबार बिहान 7 बजेदेखि 4 बजेसम्म निर्वाचन गर्ने कार्यतालिका रहेको छ। निर्वाचन कार्यतालिका सार्वजनिक भएपछि आकांक्षीहरूले मनोनयन दर्ता गरिरहेको अधिवेशन स्थलमा रहेका नेकपा एमाले विराटनगर महानगर कमिटी अध्यक्ष सागर थापाले बताएका छन्। नेकपा एमाले शुक्रबार र शनिबारका लागि अधिवेशन गर्ने निर्णय गरेको थियो, तर निर्वाचन प्रक्रिया सुरु गर्नुपर्ने अवस्था आएपछि आइतबारसम्म समय थप गरेको हो। एमाले प्रदेश अध्यक्षमा विनोद ढकाल र घनश्याम खतिवडा प्रमुख दावेदार रहेका छन्। एमाले अधिवेशनका लागि 997 जना प्रतिनिधि आएका छन्। अधिवेशनबाट 5 पदाधिकारी सहित 215 सदस्यीय प्रदेश कमिटिका लागि निर्वाचन हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल अति कम विकसित देशको सूचीबाट विकसित राष्ट्रमा जाने सम्बन्धमा चीनको पूर्ण समर्थन रहने बताएका छन्। अमेरिका र चीनको औपचारिक भ्रमणपछि स्वदेश फिर्ता भएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग बोल्दै नेपाललाई विकसित राष्ट्रको सूचीमा राख्न चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै अगाडि बढ्ने कुरामा चीनको पूर्ण समर्थन रहेको बताएका छन्। उनले भने, चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधि मण्डल स्तरमा वार्ता भयो। दुवै देशका विद्यमान अवसर र सम्भावनाको भरपूर सदुपयोग गर्दै आपसी सम्बन्ध थप दरिलो बनाउने विषयमा सघन छलफल गरियो। 2036 सम्म नेपाल अति कम विकसित देशको सूचीबाट विकसित राष्ट्रमा जाने सम्बन्धमा चीनले गरिबी निवारण र आर्थिक समृद्धि क्षेत्रमा हासिल गरेको सफलताको सन्दर्भमा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै अगाडि बढ्ने कुरामा चीनले पूर्ण समर्थन रहेको जनाएको छ। उनले चीन भ्रमणको क्रममा चीनमा राष्ट्रपति सी जिनपिङसँग नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन छलफल भएको भन्दै सो क्रममा दुई देश बीच रहेको सम्बन्धलाई प्रगाढ बनाउने र नेपालको विकासमा चीनको साथ र सहयोगका सम्बन्धमा खुलेर छलफल भएको बताएका छन्। आर्थिक लेनदेन विवादमा फिल्म रामायणका निर्माताको उजुरीपछि पक्राउ परेका अभिनेता अनमोल केसी अस्पताल भर्ना भएका छन्। छातीमा समस्या देखिएपछि उनलाई शुक्रबार राति नै अस्पताल भर्ना गरिएको जानकारी उनी निकट फिल्म निर्माता सरोज नेउपानले बताएका छन्। भक्तपुरको साघामा बेलुका पक्राउ गरेर प्रहरीले उनलाई बानेश्वर स्थित उपत्यका अपराध अनुसन्धान कार्यालय ल्याएको थियो। अपराध अनुसन्धान कार्यालयले केसीलाई जिल्ला प्रहरी परिसर टेकुको जिम्मा लगाएको थियो। त्यसक्रममा स्वास्थ्यमा समस्या देखिएपछि उनलाई महाराजगञ्ज स्थित चिरायु अस्पतालमा भर्ना गरिएको एसपी कुमुद ढुङ्गेलले बताएका छन्। यसअघि केसीलाई भेट्न उपत्यका अपराध अनुसन्धान कार्यालयका फिल्मकर्मीहरूको टोली पुगेको थियो। त्यसक्रममा अनमोलले दाई बरु म जेलमै बस्छु तर नराम्रो मुभी त गर्दिन भनेर बताएको निर्माता नेउपानले बताएका छन्। रामायण फिल्मको तर्फबाट निर्मात्री सुप्रिया कटुवालले 10 लाख रुपियाँ पेस्की लिएर पनि अनमोलले फिल्म खेल्न नमानेको भन्दै प्रहरी सामु आपराधिक विश्वसङ्घातको उजुरी दिएकी थिइन्। उनको उजुरीको आधारमा प्रहरीले पक्राउ पुर्जी जारी भएपछि प्रहरीले केसीलाई पक्राउ गरेको थियो। प्रहरीले आइतबार अनमोललाई अदालतमा उपस्थित गराउने तयारी गरेको छ। राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपालको आयोजनामा ज्येष्ठ नागरिकको तस्बिर प्रदर्शनी गरिएको छ। ललितपुरको पाटन दरबार क्षेत्रमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस उपलक्ष्यमा हिमाल पहाड र तराईका ज्येष्ठ नागरिकको तस्बिर प्रदर्शनी गरिएको हो। प्रदर्शनीका क्रममा आयोजित कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकको सम्मानको सन्दर्भमा जाने बुझे जति काम गरिरहेको भन्दै यस्तो कामलाई प्रभावकारी बनाउन सहकार्य साथ अगाडि बढ्न तयार रहेको बताएका छन्। उनले राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपाललाई आगामी वर्ष यस्तै खालको काम गर्दै महानगरसँग सहकार्य गर्न आग्रह पनि गरे। उनले भने, ललितपुर महानगरले ज्येष्ठ नागरिकका लागि जाने बुझे जतिका काम गरिरहेको छ, अझै पुगेको छैन। यसको लागि तपाईहरूसँग केही उपाय छ भने लिएर आउनुहोस्, यसलाई कार्यान्वयन गर्नेछौँ। उनले प्रदर्शनीमा राखिएका तस्बिरहरू एकदमै राम्रो लागेको भन्दै प्रदर्शनको सफलताको कामना समेत गरेका छन्। कार्यक्रममा ज्येष्ठ नागरिकको दैनिकी मिहिनेत, सफलता, पारिवारिक खुसी, सङ्घर्ष तथा सफलता झल्कने तस्बिर प्रदर्शनी गरिनेछ। प्रदर्शनीमा राखिने तस्बिरहरूले नयाँ पुस्तामा उत्साह जगाउनका साथै ज्येष्ठ नागरिकहरूमा नैराश्यता तथा दुखीपन हटाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। राष्ट्रिय फोटो पत्रकार समूहले यसअघि विभिन्न स्थानहरूमा बालबालिकाहरूको फोटो तथा पर्यटन प्रवर्धनात्मक फोटोहरू प्रदर्शनी आयोजना गर्दै आएको छ। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण सकेर आज स्वदेश फिर्ता भएका छन्। संयुक्त राष्ट्र संघको महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री प्रचण्ड उतैबाट 6 असोजमा चीन पुगेका प्रचण्ड आज छन्दबाट काठमाडौँ फर्किएका हुन्। 6 असोजमा हाङझौमा चिनिया राष्ट्रपति सी जिनपिङलाई भेटेका उनले भोलिपल्ट समकक्षी ली छ्याङसँग भेटवार्ता गरेका थिए। द्विपक्षीय भेटवार्तापछि विभिन्न सहमति र सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसपछि भने प्रचण्ड चीनका विभिन्न ठाउँमा घुमेर आज स्वदेश फर्किएका हुन्। त्रिभुवन विमानस्थलमा प्रधानमन्त्रीलाई उपप्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, पर्यटन मन्त्री सुदन किराँती लगायतले स्वागत गरेका छन्। छन्दबाट प्रस्थान गर्दा सिचुवान प्रान्तका भाइस गभर्नर नेपालका लागि चिनिया राजदूतले विदाई गरेका थिए। डेंगी संक्रमितका बिरामी बढ्दै गएका छन्। संक्रमणमा जोखिम अझै एक महिना उच्च रहेकाले सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोग यस वर्ष पनि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा देखिएको छ। स्वास्थ्य मन्त्रालयले हरेक शुक्रबार बिहान 10:30 बजे सार्वजनिक कार्यालय हाताभित्र र वरपर सरसफाई अभियान सञ्चालन गर्दै आएको छ। यस्तै पालिकामा पनि डेंगी संक्रमण रोकथामका प्रयास भए पनि प्रभावकारी हुन सकेको छैन। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 76 जिल्लामा यस वर्षमा 32,897 जनामा डेंगी संक्रमण पुष्टि भएकोमा 20 जनाले ज्यान गुमाएका छन्। यस वर्ष उच्च प्रभावित 5 जिल्ला सुनसरी, झापा, धादिङ, मोरङ र तनहुँ रहेका छन्। त्यसमा पनि 16,000 भन्दा धेरै सुनसरीमा संक्रमित भएका छन्। काठमाडौँका 3 जिल्लामा पनि संक्रमण जोखिम छ। काठमाडौँ उपमहानगरपालिकाले डेंगी संक्रमणका बिरामी बढेपछि आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। विगत एक हप्तादेखि 32 वटै वडामा डेंगीका बिरामी बढेको महानगरको स्वास्थ्य विभागले जनाएको छ। महानगरको स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार विगतका वर्षको तुलनामा यस वर्ष असोजको पहिलो हप्तासम्म डेंगीका बिरामी नगण्य थिए, तर अहिले बिस्तारै बिरामी बढिरहेका छन्। डेंगी संक्रमण नियन्त्रणका लागि महानगरले यस वर्ष पहिलो पटक बायो लार्भिसाइड औषधि सबै वडामा छर्केर नियन्त्रण गर्ने प्रयास गरे पनि पछिल्लो समय भने डेंगी संक्रमणका बिरामी बढिरहेको प्रमुख पौडेलको भनाइ छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको युवा संगठनले गोर्खामा 4वटा सरकारी गाडी नियन्त्रणमा लिएको छ। सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग गरेको गोर्खा नगरपालिका चोक आसपासबाट 2वटा मोटरसाइकल र 2 चारपाङ्ग्रे गाडी नियन्त्रणमा लिएको संगठनका नेता रण गुरुङले बताएका छन्। जिल्ला समन्वय समितिको बा 2 6 289 र बागमती प्रदेशको 91 98 नम्बरको गाडीसहित कुर्लुङटार पालुङटार सिँचाइ आयोजनाको गण्डकी प्रदेश एएए 4726 नम्बरको मोटरसाइकल र पूर्वाधार कार्यालयको प्रदेश 302 001 ब 3640 मोटरसाइकल नियन्त्रणमा लिएको उनले जानकारी दिए। नियन्त्रणमा लिएको सवारी जिल्ला ट्राफिक प्रहरी कार्यालयमा बुझाएको उनले बताएका छन्। सार्वजनिक बिदाका दिन सरकारी गाडीको दुरुपयोग हुने क्रम बढेको भन्दै निगरानी बढाइएको संगठनले जनाएको छ।
छुट्टै घटनामा दुईजना बालकको मृत्यु भएपछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर शनिबार बिहानदेखि अशान्त छ। वीरेन्द्रनगर नगरपालिका 3 स्थित गोकुल कलेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8-20 नगरपालिकाका 5 वर्षीय टुकदर्शन गिरीको मृत्यु भएपछि आफन्त र स्थानीय बासिन्दाले वीरेन्द्रनगरको मंगलगाडी चोकमा प्रदर्शन गरिरहेका छन्। दुर्घटनामा गम्भीर घाइते गिरीको उपचारको क्रममा शनिबार बिहान कर्णाली केयर अस्पतालमा मृत्यु भएको थियो। बालकको मृत्युपछि उनका आफन्तले वीरेन्द्रनगरको जुम्ला रोडको 4 लेन सडक बिहानदेखि अवरुद्ध गरेका छन्। एरी चोकमा केन्द्रित आन्दोलनकारीहरू बजार बन्द गराउँदै हिँडिरहेका छन्। केही आन्दोलनकारीहरू मंगलगाडी चोकमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। बजार क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। प्रहरीले आन्दोलनलाई नियन्त्रणमा लिन खोजे पनि आन्दोलनकारी र प्रहरी बीच मंगलगाडी चोकमा झडप समेत भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले डाक्टरमाथि कुटपिट गर्ने र स्वास्थ्य संस्था तोडफोड गर्ने व्यक्तिले उन्मुक्ति नपाउने बताएका छन्। स्वास्थ्य संस्थाप्रति जनताको विश्वास जगाउन र चिकित्सकहरूको मनोबल बढाउन डाक्टर कुट्ने र स्वास्थ्य संस्था तोडफोड गर्ने व्यक्तिलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने उनको भनाइ छ। शनिबार गोर्खा अस्पतालको निरीक्षण गर्दै मुख्यमन्त्री पाण्डेले डाक्टरमाथि कुटपिट गर्ने व्यक्ति आफ्नै पार्टीका कार्यकर्ता भए पनि सहानुभूति नरहने जिकिर गरेका छन्। अस्पतालमा भएका घटनामा संलग्नका बारेमा जुनसुकै पार्टीको होस्, चाहे मेरै पार्टीको होस्, चाहे अरू कसैको होस्, त्यसमा हाम्रो तर्फबाट कुनै सहानुभूति सद्भाव केही पनि रहँदैन। मुख्यमन्त्री पाण्डेले भने त्यस्ता गतिविधिमा संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याउनै पर्छ। डाक्टरमाथि एकपछि अर्को आक्रमणका घटना हुनु दुःखद भएको भन्दै उनले स्वास्थ्य जस्तो संवेदनशील विषयमा सबै गम्भीर हुनुपर्ने धारणा राखेका छन्। हाम्रो एउटा मान्यता छ, बचायो भने भगवानले बचाउँछ भन्छन्, डाक्टर भगवान होइनन्। उनले भने मलाई लाग्दैन कि कुनै पनि डाक्टरले बिरामीलाई मारौँ भनेर उपचार गर्छ, यस्तो हामीले सोच्नु पनि हुँदैन। पछिल्लो केही समय यता गण्डकी प्रदेशको पोखरा, लमजुङ लगायतका जिल्ला र देशका विभिन्न ठाउँका चिकित्सकमाथि आक्रमणका घटना भइरहेको बताउँदै मुख्यमन्त्री पाण्डेले यो दुःखद भएको बताएका छन्। वीरेन्द्रनगरको एक निजी विद्यालयको होस्टेलमा 8 वर्षीय बालक मृत फेला परेका छन्। वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बाल बाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक मृत भेटिएका हुन्। मृत भेटिएका बालक चण्डु चामुण्डा बिन्दसौनी नगरपालिका 2 दैलेखा सलाम पुलामी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उषा बाल बाटिकामै कक्षा 2 मा अध्ययनरत उनी शुक्रबार राति होस्टेलमा झुडिएको अवस्थामा फेला परेका हुन्। शुक्रबार राति झुडिएको अवस्थामा फेला परेका बालकको शव अहिलेसम्म उठाइएको छैन। घटना शंकास्पद भएको भन्दै आफन्तहरूले आन्दोलन गरिरहेका छन्। संघ सरकारले हुम्लालाई सडक सञ्जालमा जोड्न चालु आर्थिक वर्षका लागि 97 करोड र कर्णाली प्रदेश सरकारले हुम्लालाई अरू जिल्लाका आयोजनामा मिसाएर 15 करोड रुपियाँ छुट्याएको छ। तर हुम्लाको लिमे उपत्यकामा यो रकम पुगेको छैन। लिमीका स्थानीय अहिले आफै बाटो खन्न अग्रसर भएका छन्। चीन भ्रमणमा जानुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मनोज सरोवरको डिलमा उभिएर लिमे लाप्चा हुँदै मनोज सरोवर दर्शन गराउने बताइरहँदा त्यस क्षेत्रका स्थानीय भने गोरेटो बाटो खन्दै गरेको भेटिएका छन्। हुम्लाको लिमे उपत्यकामा हालजी र तिल गाउँका स्थानीय बाटो बनाउनका लागि श्रमदानमा जुटेका छन्। तिल गाउँमा 22 र हुल्जीमा 96 घरधुरी छन्। नजिकैको गाउँ जाग लगभग रित्तो भइसकेको छ। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता आधारभूत पूर्वाधारको अवस्था नभएपछि यहाँका नागरिक गाउँले छाडेर विस्थापित भएका हुन्। छिमेकी गाउँ विस्थापित भएपछि अहिले तिल र हाम्जीका स्थानीयलाई निन्द्रा लाग्न छोडेको छ। स्वास्थ्य उपचारका लागि सीमा पारी जानुपर्ने, सीमामा प्रवेश आज्ञाको कठिनाई तथा हिउँदको समयमा सञ्जालबाट सम्पर्क विच्छेद हुनुपर्ने अवस्थाको अन्त्य गर्न स्थानीय आफै बाटो खन्न जुटेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने बारे सकारात्मक छलफल भएको बताएका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका उनले आफ्नो चीन भ्रमणबारे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दुई देशको हवाई उडान सहकार्यका विषयमा पनि कुराकानी भएको बताएका छन्। नेपाल र चीनको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको हवाई उडान बीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल हुनुको साथै दुई देशबीच भएको समझदारी र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अघि बढाउने कुरा भएको छ। उनले भने भ्रमणका क्रममा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारे छलफल भएको उनले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आइएक्सको रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न पहिलोपल्ट अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि डे अहेड बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अब सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने भएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले शनिबार रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यस अन्तर्गत उत्पादन अनुसार प्राधिकरणले सवा घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउनेछ। भारतको विद्युत मन्त्रालयले 15 साउनमा विद्युत आयात निर्यात क्रस बोर्डर स्वीकृति तथा सहजीकरणका लागि तोकिएको निकायको कार्यविधि संशोधन मार्फत छिमेकी देशका अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले पहिलो चरणमा 19.4 मेगावाटको तल्लो मोदी र 24.25 मेगावाटको कावेली B1 जलविद्युत आयोजनाबाट उत्पादित करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीको अनुमति दिएको छ। यी दुवै आयोजनाको विद्युत अहिले डे अहेड मार्केटमा बिक्री भइरहेको थियो। डे अहेड मार्केटमा दिएको अनुमति शनिबार सकिँदै थियो। डे अहेडको नवीकरणका लागि पठाइएका दुई आयोजनाको विद्युत डे अहेड र रियल टाइम मार्केट दुवैमा बिक्रीका लागि अनुमति प्राप्त भएको प्राधिकरण विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले बताएका छन्। सप्तरीको खड्का नगरपालिकामा एक युवकको बोरामा फालिएको अवस्थामा शव भेटेको छ। खड्का नगरपालिकाको वडा नम्बर 11 बनोली स्थित निजी पोखरीमा अन्दाजी 22 वर्षका एक युवक मोहम्मद आजिमको शव बोरामा हालेर फालिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी ढुन्डीराज नेउपानले जानकारी दिनुभयो। गएको भदौ 21 गते मोहम्मद गाउँ नजिकैको जन्माष्टमी मेला हेर्न गएको बेला अचानक बेपत्ता भएका थिए। घटनाको सम्बन्धमा थप आवश्यक अनुसन्धान भइरहेको सप्तरी प्रहरीले जनाएको छ। सुनसरीको 12 क्षेत्र नगरपालिका 1 चतारापुर नजिकै 120 केजी गाँजासहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले 12 क्षेत्र जाने सडकबाट हिजो प्रदेश 102 050 प 6304 नम्बरको मोटरसाइकल र BR 02 R 9994 नम्बरको जीपमा लैजाँदै गरेको गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतका 36 वर्षीय मोहम्मद सिराज, 20 वर्षीय अस्ताजो आलम, 19 वर्षीय नसिम आलम, 52 वर्षीय ओमप्रकाश रजक, सुनसरीका देवनागञ्ज गाउँपालिका 5 बस्ने 31 वर्षीय ओमप्रकाश शाह र 20 वर्षीय शिव शाह रहेका छन्। नियन्त्रणमा लिएको गाँजा, जीप, मोटरसाइकल र पक्राउ परेका 6 जनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीमा लगिएको प्रहरीले जनाएको छ। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसआई आगामी चैत पहिलो सातादेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले सार्वजनिक गरेको शैक्षिक सत्र 2080 को वार्षिक कार्यतालिका अनुसार चैतको पहिलो सातादेखि परीक्षा हुने भएको हो। चैत पहिलो सातादेखि परीक्षा गरेर असारको दोस्रो हप्ता नतिजा प्रकाशन गर्ने कार्यतालिका रहेको छ। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फार्म छपाई र वितरण कार्तिक मसान्तसम्म गरिनेछ, जुन बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले गर्नेछ। त्यस्तै कक्षा 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फार्म मङ्सिर मसान्तसम्म भराउनेछ। त्यो शिक्षा विकास तथा समन्वयन इकाइतर्फ हुनेछ। त्यस्तै माघ पहिलो साता परीक्षाको समय तालिका प्रकाशन र परीक्षा केन्द्र निर्धारण गर्ने कार्यतालिका रहेको छ। 2081 को साउन तेस्रो साता पूरक परीक्षा सञ्चालन गर्ने गरी कार्यतालिका बनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्था घोषणा गरिएको छ। न्युयोर्क सहरमा शक्तिशाली आँधी पछिको बाढीका कारण आपतकालीन अवस्थाको घोषणा गरिएको हो। त्यहाँ मुख्य गरी सडक र विमानस्थल अस्तव्यस्त भएको छ। लगार्डिया एयरपोर्टको एउटा टर्मिनल बाढीपछि बन्द गरिएको बीबीसीले जनाएको छ। जनजीवन प्रभावित भएको छ। केही क्षेत्रमा 5 इन्च अर्थात् 12.7 सेन्टिमिटरसम्म पानी परेको छ। न्युयोर्कका गभर्नर होचुलले मानिसलाई सुरक्षित रहन र बाढी पसेका सडकमा यात्रा नगर्न आग्रह गर्नुभएको छ। हवाई यात्रुलाई पनि यात्रा गर्नु पूर्व अधिकारीसँग सोधीखोजी गर्न अनुरोध गरेको छ। बाढीमा फँसेका 6 जनाको उद्धार भएको र थप क्षतिको विवरण प्राप्त नभएको उद्धारमा संलग्न अधिकारीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। समाचारको क्रममा मौसम खबर। नेपालमा यस वर्षको मनसुन बाहिरिन केही दिन ढिलो हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन बाहिरिएको औसत मिति अक्टोबर 2 तारिक रहे पनि यस वर्षको मनसुन औसत मितिभन्दा केही दिन ढिलो बाहिरिने सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। महाशाखाले शुक्रबार विशेष मौसम बुलेटिन निकालेर हाल बङ्गलादेशको खाडीको उत्तर पश्चिम भागमा विकास भइरहेको न्यूनचापीय प्रभावले बहिर्गमन ढिलो हुने प्रक्षेपण गरेको हो। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले मनसुन बाहिरिने मिति अक्टोबर 2 भए पनि वर्षा गराउने प्रणाली न्यूनचापीय क्षेत्रको विकास भएकाले अबको केही दिन बदली र वर्षाको सम्भावना रहेको बताएका छन्। भारतको पश्चिमी भूभागमा मनसुन बाहिरीगमनको प्रक्रिया सुरु भइसकेको छ, तर अहिले बङ्गालको खाडीमा न्यूनचापीय क्षेत्र बनेको र त्यो अझै शक्तिशाली हुँदै उत्तर पश्चिमतिर सर्ने क्रममा रहेकाले नेपालबाट मनसुन बाहिरिन समय लाग्ने देखिन्छ। समाचारको क्रममा खेल खबर। नेपाल सुपर लिग एनएसएल को दोस्रो संस्करणमा समूह एमा रहेका 4 खेलाडी सर्वाधिक मूल्यमा बिक्री भएका छन्। नेपाली राष्ट्रिय टिमका फरवार्ड लोकेन लिम्बू सबै 9वटै टिमको रोजाइमा परे र झापा एफसीमा क्याटेगोरी ए को सर्वाधिक मूल्य 3,50,000 रुपियाँमा अनुबन्धन भए। त्यस्तै एपीएफ क्लबका फरवार्ड सानिस श्रेष्ठ राष्ट्रिय टिमका डिफेन्डर पनि 8वटा टिमको रोजाइमा परे र गोलप्रथाबाट ललितपुर एफसीमा अनुबन्धन भए। सनिसलाई धनगढी एफसी बाहेक सबैले अनुबन्धन गराउन चाहेका थिए। त्यस्तै दिनेश महर्जन 6 टिमको रोजाइमा परेर गोल प्रथाबाट 3,50,000 रुपियाँमा ललितपुर एफसीमा आबद्ध भए। राष्ट्रिय टिमका डिफेन्डर सीमान्त थापा र 5 टिमको रोजाइमा परेर उच्चतम मूल्य 3,50,000 रुपियाँमा वीरगञ्ज एफसीमा अनुबन्धन भए। नेपाल सुपर लिगको यो दोस्रो संस्करणमा Jhapa FC, Sporting Ilam, D Mechi र वीरगञ्ज नयाँ टिमको रूपमा आएका छन्। 179 खेलाडीमा टिमहरूले विभिन्न मूल्यमा अनुबन्धन गरेको थियो। चीनको हान्जाउमा जारी 19औं एसियाड अन्तर्गत महिला भलिबलमा नेपाल भियतनामसँग सोझो सेटमा पराजित भएको छ। पहिलो पटक एसियाड खेलेको नेपाली महिला भलिबल टिमले डेब्यू खेलमा भियतनाम विरुद्ध कमजोर प्रदर्शन गर्दै सहजै पराजित भएको हो। डेकिङ स्पोर्ट्स सेन्टर जिनियन्सीमा शनिबार भएको खेलमा भियतनामले नेपाललाई 24-4, 25-16, 25-13ले पराजित गरेको हो। पहिलो सेटमा भियतनामले 7 अङ्क जोडेपछि मात्र नेपालले पहिलो अङ्क जोडेको थियो। दोस्रो सेटमा नेपालले केही सुधारिएको प्रदर्शन गरे पनि भियतनामलाई रोक्न सकेन। तेस्रो सेटमा नेपालले सुरुमै लगातार 3 अङ्क जोड्दै अग्रता लिए पनि कायम राख्न सकेन। त्यसपछि भियतनामले लगातार 7 अङ्क जोड्दै नेपाललाई पछि पारेको थियो। नेपाली महिला टोलीले खेलेको यो नै अहिलेसम्मको सबैभन्दा ठूलो प्रतियोगिता हो। यसअघि नेपालले 2019मा नेपालमा भएको 13औं सागमा रजत पदक जितेको थियो भने एभिडी सेन्ट्रल जोनमा 2 पटक स्वर्ण जितेको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।